नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। बाँके जिल्लालाई नमुना जिल्ला बनाउने शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईको प्रतिबद्धता। प्रदेश नम्बर 5 मा आर्थिक वर्ष 2075-76 का लागि 28 अर्ब 9 करोड 3 लाखको बजेट प्रस्ताव। केही तत्त्वहरू मुलुक टुक्र्याउने षड्यन्त्रमा लागेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकारमा रहेका दलले दुई तिहाईको दम्भ देखाउन नहुने नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालको जिकिर। र तेस्रो ललित स्मृति युथ 18 फुटबलमा शुक्रबार दुवै खेल बराबरीमा टुङ्गिए। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँके जिल्लालाई नमुना जिल्लाको बनाउनको लागि आफू प्रतिबद्ध रहेको शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले बताएका छन्। शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय र नेपालगञ्ज नगर विकास समितिले गरेको सम्मान कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। मन्त्री भएपछि राई बिहिबार मात्र गृहनगर नेपालगञ्ज आएका हुन्। आफू पुरै देशका जनताको मन्त्री भए पनि बाँकेलाई अलग्गै रूपमा हेरेको उनको भनाइरहेको थियो। मतदान गरेर जिताएका जनताको धेरै आशा भएकोले विशेष ध्यान बाँके क्षेत्र नम्बर 2 लाई दिने मन्त्री राईले प्रतिबद्धता जनाए।
तपाईहरूका पनि केही राम्रा विचारहरू छन्, राम्रा सुझावहरू छन्। यस क्षेत्रमा मेरो मन्त्रालय अन्तर्गत अथवा अन्य मन्त्रालयको सहयोगमा पनि गर्न सक्ने कार्यहरू छन्। तपाईहरूको सुझाव आओस्, किनकि म त्यो क्याबिनेटमा छु, त्यो ठाउँमा छु। मैले विषयगत मन्त्रालय भन्दा पनि फरक मन्त्रालयको विकासे योजना लगायत अन्य केही ल्याउनु पर्ने यस नेपालगञ्जका लागि हितकारी हुन सक्ने योजना आयोजना सुझावहरू छन् भने तपाईबाट आओस्। मैले त्यसलाई सहर्ष स्वीकार गरेर यस क्षेत्रका लागि, यस क्षेत्रको विकासका लागि, नेपालगञ्जका एउटा नमुना नगरका रूपमा स्थापित गर्नका निम्ति, यो जिल्लालाई एउटा नमुना जिल्लाको रूपमा स्थापित गर्नका निम्ति म सदैव प्रयासरत रहनेछु, पहल गर्नेछु र त्योलाई गरेरै छाड्नेछु भन्ने म प्रतिबद्धता तपाईँहरूको।
निर्वाचनका बेला जनता समक्ष गरेको बाचा पूरा गर्न कुनै कसर बाँकी नराख्ने बताउँदै मन्त्री राईले भेरी अञ्चल अस्पतालको स्तरोन्नति गरी तत्काल 300 शैय्या थप गर्ने सरकारको तयारी रहेको जानकारी दिए। उनले नेपालगञ्जका सबै सडक स्तरोन्नति गर्ने आश्वासन दिँदै सडकको अवस्थाबारे तत्काल प्रतिवेदन तयार पारी मन्त्रालयमा पठाउन शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय नेपालगञ्जलाई निर्देशन समेत दिएका छन्। नेपालगञ्जको कुनै पनि सडक बाँकी रहनु भएन, कुन कुन सडक निर्माण गर्नुपर्नेछ तत्काल प्रतिवेदन तयार गरेर मन्त्रालय पठाउन उनले निर्देशन दिए।
हाम्रा पार्टीका साथीहरू पनि छन्, अन्य पार्टीका साथीहरू छन् र यस क्षेत्रका मतदाता पनि छन्। मेरो सबैले विशेष आग्रह छ, जति छुटेका बाटाघाटा छन्, म नेपालकै मन्त्री भए पनि यस क्षेत्रको प्रतिनिधिको हैसियतले सबैभन्दा महत्त्वपूर्ण जिम्मा मेरो यसै क्षेत्रको भएका नाताले मेरो डिभिजन प्रमुखजीलाई विशेष आग्रह छ र निर्देशन पनि छ उहाँलाई, कलेक्सन गर्नुहोस्, कहाँबाट कुन स्रोतबाट थप बजेट पठाएर चाहिँ त्यो छुटेका रोडहरूलाई सर्वे गरेर कसरी हामीले छिटोभन्दा छिटो हामी गर्न सकिन्छ भने एकदम त्यसको म बजेट व्यवस्थापन गर्छु। ढुक्क भएर तपाईँ लिनुहोस्, त्यो रेटहरू सङ्कलन गर्नुहोस् र त्यसलाई हामी एकदमै यो एक वर्षभित्र यही आवाको आर्थिक वर्षको योजनामा नेपालगञ्ज नगरीका महत्त्वपूर्ण जति छुटेका बाटाघाटा छन् सम्पूर्ण रूपमा सम्पन्न हुने गरी हामी योजना गर्न।
जातीयता, क्षेत्रीयता र धर्मको आधारमा राजनीति गर्ने दिन सकिएको उनको भनाइरहेको थियो। भाषा, धर्म र क्षेत्रीयताको आफूलाई आरोप लाग्ने गरेको बताउँदै मन्त्री राईले आफूले कुनै धर्म, सम्प्रदाय र क्षेत्रको पक्षमा नरहेको स्पष्ट पारे।
नेपालगञ्ज नगर विकास समितिले आयोजना गरेको कार्यक्रममा शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख डिभिजन इन्जिनियर सुनिल कुमार ठाकुरले बाँके र बर्दियामा निर्माणाधीन भौतिक संरचनाको बारेमा मन्त्री राईलाई जानकारी गराएका थिए। ईद मनाउन गृहनगर नेपालगञ्ज आइपुगेका मन्त्री राईले यहाँका विभिन्न सरकारी तथा विभिन्न संघ संस्थाले आयोजना गरेका कार्यक्रममा सहभागिता जनाइरहेका छन्। प्रदेश नम्बर 5 का मुख्यमन्त्री तथा आर्थिक मामिला तथा योजना मन्त्री शंकर पोखरेलले आर्थिक वर्ष 2075-76 को लागि 28 अर्ब 9 करोड 3 लाखको बजेट प्रस्ताव गरेका छन्। शुक्रबार प्रदेश सभा बजेट प्रस्तुत गर्दै मुख्यमन्त्री पोखरेलले विनियोजित बजेटले समृद्ध प्रदेश सुखी जनताको उद्देश्य पूरा गर्ने विश्वास व्यक्त गरे। आर्थिक मामिला मन्त्रीका हैसियतले विनियोजन गरेको बजेटमा उनले प्रदेश सरकारको राजस्व बाँडफाँटमा 10 अर्ब 95 करोड 3 लाख र संघीय सरकारबाट 17 अर्ब 14 करोड गरी कुल 28 अर्ब 9 करोड 3 लाखको बजेट प्रस्ताव गरेका छन्। बजेट अन्तर्गत राजस्वको चालुतर्फ 4 अर्ब 78 करोड 1 लाख र पुँजीगततर्फ 6 अर्ब 17 करोड तथा संघीय सरकारतर्फ चालुमा 5 अर्ब 28 करोड तथा पुँजीगततर्फ 11 अर्ब 95 करोडको बजेट विनियोजन गरिएको छ। प्रदेश सभामा मुख्यमन्त्री पोखरेलले कृषि, पर्यटन र उद्योगलाई मुख्य आधार बनाई बजेट निर्माण गरिएको बताए। उद्योगलाई विशेष प्राथमिकतामा राखिएको उल्लेख गर्दै उनले व्यावसायिक प्रयोजनका लागि उद्योगकै नाममा जग्गा खरिद गर्दा 75 प्रतिशतसम्म रजिस्ट्रेसन शुल्कमा मिना तथा जडीबुटी प्रशोधन, कृषिमा व्यवसायीकरण जस्ता उद्योगहरूलाई अनुदानको समेत बजेटले व्यवस्था गरिएको बताए। मुख्यमन्त्रीले बजेट प्रस्तुत गरे लगत्तै सभामुख पूर्ण घर्तीले सभा स्थगित भएको घोषणा गरेका थिए। प्रदेश सभाको शुक्रबार नै बसेको अर्को बैठकमा मुख्यमन्त्री पोखरेलले आर्थिक वर्ष 2075 को लागि राजस्व र व्ययको अनुमान पेश गरेका थिए। मुख्यमन्त्री पोखरेलले शुक्रबार नै आर्थिक विधेयक 2075 तथा प्रदेश नियमावलीको पहिलो संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव समेत सभामा प्रस्तुत गरेका छन्। नेपालगञ्ज नगर विकास समितिले 5 तल्ले बहुउद्देश्य भवन निर्माण गर्ने भएको छ। नगर विकास समितिले नेपालगञ्ज उपमहानगरपालिका 2 बौद्ध गुम्बा नजिकै न्यू रोडमा 5 तल्ले बहुउद्देश्य भवन निर्माण गर्न लागेको हो। भवनको एक कार्यक्रमका बीच शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले शुक्रबार शिलान्यास गरे। मन्त्री राईले बहुउद्देश्य भवन निर्माणका लागि आफ्नो तर्फबाट सक्दो सहयोग दिने प्रतिबद्धता समेत जनाए। पहिलो चरणमा 2 तल्ले भवन निर्माणको लागि ठेक्का दिइएको नेपालगञ्ज नगर विकास समितिका सदस्य गिरिराज भुसालले जानकारी दिएका छन्। उनका अनुसार अहिले 2 करोड 75 लाख रुपैयाँमा 2 तल्ले भवनको निर्माण गरिन लागि हो। भवन निर्माणको लागि 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी केशव शाह कन्स्ट्रक्सनलाई ठेक्का दिइएको छ। भवन निर्माण कार्यक्रममा शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख डिभिजन इन्जिनियर सुनिल कुमार ठाकुर, नगर समितिका अध्यक्ष गोपाल पुन, समितिका सदस्यहरू, कर्मचारी, स्थानीयवासी लगायतको उपस्थिति रहेको थियो। मुलुकी अपराध संहिता तथा मुलुकी देवानी कार्यविधि 2074 माथि नेपालगञ्जमा सरोकारवालाहरूसँग छलफल गरिएको छ। नेपाल बार एसोसिएसनको सहयोग र नेपालगञ्ज उच्च अदालत बार एसोसिएसनको आयोजनामा शुक्रबार छलफल कार्यक्रम सम्पन्न भएको हो। उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश नकुल सुवेदीको प्रमुख आतिथ्यतामा छलफल भएको थियो। आगामी भदौ 1 गतेबाट लागू हुन लागेको मुलुकी अपराध संहिता तथा मुलुकी देवानी कार्यविधि 2074 माथि बृहत रूपमा छलफल भएको थियो। जिल्ला अदालत बाँकेका विष्णु सुवेदी, नेपाल बार एसोसिएसनका उपाध्यक्ष शालिग्राम सापकोटा, नेपालगञ्ज लगायत यस क्षेत्रका कानून व्यवसायी लगायतले यसबारे आफ्नो धारणा राखेका थिए। नेपालगञ्ज उच्च अदालत बार एसोसिएसनका अध्यक्ष बलबहादुर चन्दको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमको सञ्चालन कृष्ण प्रसाद जैसीले गरेका थिए। कर्णाली प्रदेशले आर्थिक वर्ष 2075-76 का लागि 28 अर्ब 28 करोड 28 लाख 28 हजारको बजेट विनियोजन गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले प्रदेश सभामा पेश गरेको बजेटमा चालु खर्चतर्फ 6 अर्ब 63 करोड 84 लाख 85 हजार र पुँजीगततर्फ 21 अर्ब 24 करोड 43 लाख 43 हजार विनियोजन गरिएको छ। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 40 करोड रुपैयाँ विनियोजन गरिएको छ। बजेटको स्रोतमध्ये राजस्वबाट 50 करोड, चालु आर्थिक वर्षको बाँकीबाट 50 करोड, संघीय सरकारबाट राजस्व बाँडफाँड बापत आउने 5 अर्ब 51 करोड 66 लाख प्राप्त हुने अनुमान गरिएको छ।
त्यस्तै वित्तीय समानीकरण अनुदानबाट 9 अर्ब 13 करोड 14 लाख र सशर्त अनुदानबाट 6 अर्ब 63 करोड 41 लाख 50 हजार रुपियाँ परिचालन गर्ने आर्थिक मामिला मन्त्री ज्वालाले उल्लेख गरेका छन्। त्यसैगरी समापूरक र विशेष अनुदानबाट 5 अर्ब प्राप्त हुने अनुमान गरिएको छ। कर्णाली सरकारले नपुग हुने 1 अर्ब भने आन्तरिक ऋण उठाएर बेहोर्ने जनाएको छ। कर्णाली सरकारले केन्द्र सरकार, दाता र निजी क्षेत्रको सहकार्यमा आयोजना निर्माण गर्न 20 अर्ब रुपैयाँ विनियोजन गरेको छ, जसमा भेरी बबई डाइभर्सन, नलसिंहगाड सिँचाइ आयोजना, जमुनाहा हिल्सा फास्ट ट्र्याक, हुम्ला र डोल्पा सदरमुकाम जोड्ने रणनीतिक राजमार्ग, सुर्खेत बर्दिया सुरुङ मार्ग, सुर्खेत उपत्यका चक्रपथ, राप्ती राजमार्ग, मुसिकोट जमुनाहा नाका, जडीबुटी प्रशोधन केन्द्र, औषधि उद्योग, सिमेन्ट उद्योग, खनिज उद्योग, प्रादेशिक रंगशाला, एयर एम्बुलेन्स, पेट्रोलियम भण्डारण केन्द्र निर्माण लगायतका योजनाहरू रहेका छन्। यी आयोजनाहरूको प्रकृति अनुसार नेपाल सरकारबाट प्राप्त हुने विशेष अनुदान, समपूरक अनुदान, आन्तरिक ऋण एवं नेपाल सरकारको समन्वयमा विकास साझेदारहरूको सहयोग समेतबाट विभिन्न आयोजनाहरूको पूर्व सम्भाव्यता तथा सम्भाव्यता अध्ययन र उपयुक्तताका आधारमा प्राथमिकीकरण गरी क्रमिक रूपमा कार्यान्वयन गर्न 20 अर्ब परिचालन गरिनेछ बजेटमा भनिएको छ। कर्णाली सरकारले जनता सडक कार्यक्रम अन्तर्गत सबै प्रादेशिक निर्वाचन क्षेत्रमा सडक आयोजनाको अध्ययन गरी निर्माण गर्न प्रति निर्वाचन क्षेत्र 5 करोड पर्ने गरी 1 अर्ब 20 करोड रुपैयाँ विनियोजन गरेको छ। त्यस्तै जिल्ला सदरमुकामबाट प्रदेश राजधानी जोड्ने, कर्णाली प्रदेशबाट अन्य प्रदेश जोड्ने, दुई वा दुईभन्दा बढी जिल्ला जोड्ने प्रदेश गौरवका सडक आयोजना निर्माण गर्न 1 अर्ब 28 करोड बजेट विनियोजन गरिएको बताइएको छ। नेपालगञ्ज बाँकेको निकै चर्चामा रहेको धम्बोझी माध्यमिक विद्यालयले विद्यार्थी नियमितता तथा गुणस्तरीय शिक्षाका लागि शिक्षा संवाद कार्यक्रमको आयोजना गरेको छ। विद्यालयको शिक्षाको अवस्थाका बारेमा हामी सबैको इच्छा, निशुल्क तथा अनिवार्य आधारभूत शिक्षा भन्ने नाराका साथ शुक्रबार संवाद कार्यक्रमको आयोजना गरिएको हो। संवाद कार्यक्रममा बोल्दै धम्बोझी माविका प्रधानाध्यापक किरण आचार्यले विद्यालयमा विद्यार्थी संख्या आवश्यकता भन्दा बढी हुँदाहुँदै पनि विद्यार्थी भर्ना लिनु परेको बाध्यता बताइन्। उनले व्यक्तिगत रूपमा हामीहरूले विद्यार्थीहरूको हेरचाह गर्ने, अभिभावकहरूसँगको भेटघाट धेरै नै हुने, जसले गर्दा यहाँ भर्ना हुने विद्यार्थीको संख्या धेरै रहेको बताइन्। उनले हामीहरूले शिक्षालाई साक्षरतासँग जोड्ने गर्दछौँ। जबसम्म विद्यार्थीले राम्रोसँग बुझेर पढ्दै वा बुझेर पढ्ने बनाउन सकिँदैन, तबसम्म विद्यार्थीले बुझेर मात्र पढ्न सक्छ, प्रधानाध्यापक आचार्यले भनिन्। अर्काको सन्तानसँगै खेलवाड गर्न नहुने समेत उनको जिकिर रहेको थियो। यसैगरी विद्यालयको शिक्षाको आवश्यकताका बारेमा प्रतिक्रिया दिँदै दाङबाट सोही विद्यालयमा अध्ययन गर्न आएकी विद्यार्थी टीका खड्काले आफूले धम्बोझी विद्यालयको शिक्षण सिकाइको प्रक्रिया निकै फरक पाएको बताइन्। उनले भनिन्, यस विद्यालयका शिक्षक शिक्षिकाहरूले सबै विद्यार्थीहरूलाई राम्ररी बुझेर पढाउनुहुन्छ। उनले म आफू यहाँ पढ्न आउँदा निकै खुसी भएको समेत बताइन्। यसैगरी मोरङबाट धम्बोझी माविमा अध्ययन गर्न आएकी विद्यार्थी श्वेता सापकोटाले विद्यालयका शिक्षकहरूको व्यवहार अति राम्रो भएको बताइन्। कार्यक्रममा बोल्दै अभिभावक दिल्लीराज पोखरेलले सरकारी विद्यालयमा शैक्षिक गुणस्तर घट्दै गएको हुँदा धम्बोझी माविले गरेको शैक्षिक गुणस्तरलाई राम्रो मान्न सकिने बताए। संवाद कार्यक्रममा बोल्दै नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला बाँकेका जिल्ला अध्यक्ष वामदेव सुवेदीले वर्तमान जनप्रतिनिधिहरूले शिक्षाको विषयमा त्यति सरोकार नराखेको बताए। अध्यक्ष सुवेदीले विद्यालयमा आवश्यकतालाई परिपूर्ति नगर्ने गरेको एवं व्यवहारगत रूपमा हेर्दा पनि त्यति राम्रो नभएको पाइएको बताएका छन्। कार्यक्रममा बोल्दै शिक्षा विकास तथा समन्वय इकाइका खगेन्द्र मल्लले विद्यालयमा शिक्षाको गुणस्तर बढाउनको लागि कुशल प्रशासक हुन आवश्यक रहेको बताए। उनले बाँकेका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूले कक्षा अवलोकन गर्न नसकेको हुँदा शैक्षिक स्तरमा गुणस्तरीयता बढ्न नसकेको जिकिर गरे। उनले अझै पनि बाँकेका सामुदायिक विद्यालयका प्रधान अध्यापकहरूले सबै विषयका कक्षाहरू पढाउन परेको हुँदा शिक्षकहरूको कक्षा अवलोकन गर्न नसकेको अवस्थामा विद्यालयमा विद्यार्थी नियमित एवं गुणस्तरीयतामा असर परेको बताए। पत्रकार राकेश मिश्राले सञ्चालन गरेको कार्यक्रममा बाँके युनेस्को क्लबका वरिष्ठ उपाध्यक्ष तथा पत्रकार सिराज खान, सेभ the चिल्ड्रेनका कार्यक्रम अधिकृत फूलकुमारी चौधरी, बागेश्वरी आधारभूत विद्यालय बेलासपुरका प्रधानाध्यापक सरिता खड्का, नेपाल राष्ट्रिय प्राथमिक विद्यालयका प्रधानाध्यापक बुधेश जयसवाल, नेपाल राष्ट्रिय आधारभूत विद्यालय घरबाई टोलका प्रधानाध्यापक ललिता उपाध्याय, शारदा आधारभूत विद्यालय आदर्श नगरकी देवी सिंजाली, सामाजिक विकास मञ्च बाँकेका कार्यक्रम संयोजक कृष्ण चौधरी, बाँके युनेस्को क्लब सहयात्रा परियोजनाका कार्यक्रम संयोजक आशिष वर्मा, नेपाल पर्यटन पत्रकार संघका बाँके शाखाका सचिव मधु पौडेल लगायतको उपस्थिति रहेको बाँके युनेस्को क्लबका फिल्ड सुपरभाइजर ईश्वर विकले जानकारी गराएका छन्। धम्बोची माध्यमिक विद्यालयका आयोजनामा आयोजित कार्यक्रमको सहयोग तथा सहकार्य सेभ the children तथा बाँके युनेस्को क्लबले गरेको थियो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब राष्ट्रिय समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकमा स्थायित्व र दिगो शान्तिसहित आर्थिक समृद्धि हासिल गर्ने लक्ष्यलाई सबैले आत्मसात गर्नुपर्ने बताएकी छिन्। लोकसेवा आयोगको 68औं वार्षिकोत्सवको अवसरमा शुक्रबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा उनले आर्थिक समृद्धि हासिल गर्ने मुलुकको लक्ष्यलाई सफल बनाउन सबै एक भएर लाग्नुपर्ने समेत बताइन्। उनले काम कारवाहीमा निष्पक्षता, पारदर्शिता र गुणस्तरीयता सदा सर्वदा कायम गराउने मूल दायित्वलाई नभुल्न आयोगलाई निर्देशन दिइन्। त्यस्तै राष्ट्रपति भण्डारीले मुलुकका लागि सक्षम, समर्पित र आदर्शमुखी प्रशासक तयार गर्न पनि निर्देशन दिएकी छिन्। उनले आयोगको महत्व, गरिमा र प्रतिष्ठामा कहीँ कतै आँच आउने काम कसैबाट हुन नदिन पनि सचेत रहन आग्रह गरिन्। उनले आयोगले कार्य सम्पादनमा आधुनिक नवीन प्रविधि र तालिम अभिमुखीकरणबाट आवश्यक ज्ञान सिप बढाउने खालका कार्यक्रम बनाउन सुझाव समेत दिएकी छिन्।
सक्ने गरी आफूलाई थप सुधार एवं विकास गर्दै अगाडि बढ्नु आवश्यक छ। मुलुकमा स्थिरता, स्थायित्व र दिगो शान्तिसहित आर्थिक समृद्धि हासिल गर्न सम्बद्ध सबै पक्षको महत्त्वपूर्ण कार्यभार रहेको सन्दर्भमा संवैधानिक अङ्गको रूपमा रहेको लोकसेवा आयोगले समेत त्यसलाई आत्मसात गर्दै आफ्नो दायित्व पूरा गर्न कटि।
त्यस्तै आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले आयोगले जिल्लामा हुलाक मार्फत र काठमाडौँ उपत्यकामा बैंकसँग सम्झौता गरी आयोग धाउनु नपर्ने गरिएको व्यवस्था गरिएको जानकारी दिए। आयोगले योग्यता, निष्पक्षता र स्वच्छतालाई सिरोपर गरेर आफ्नो कार्य सम्पादन गर्दै आएको उनको भनाइरहेको छ।
राजपत्राङ्कित प्रथम श्रेणीसम्म विस्तार गरिएको छ। पाठ्यक्रम र शैक्षिक योग्यता मिल्दो भए पनि यसअघि सेवा समूहपछि फरक फरक परीक्षा लिने प्रचलन हटाइएको छ। यसरी एकीकृत परीक्षा लिँदा समय र लागत दुवैमा कैयन गुणा नै कमी आएको छ। यस अतिरिक्त परीक्षा सम्बन्धी गोप्य काम गर्ने शाखामा कार्यरत कर्मचारीहरूले समेत अन्तर्वार्ता अगाडि कुनै पनि उम्मेद्वारको लिखित परीक्षाको प्राप्ताङ्क र क्रम दुवै थाहा नपाउने आन्तरिक प्रक्रिया अवलम्बन गरिएको छ।
कार्यक्रममा वर्षभरमा उत्कृष्ट कार्य सम्पादन गर्ने शाखा अधिकृत शान्ता कडरिया, खरिदार बलराम खत्री र कार्यालय सहयोगी कृष्ण प्रसाद चौलागाईलाई नगद पुरस्कार र प्रशंसा पत्र प्रदान गरिएको थियो। सरकारी कर्मचारीको नियुक्ति छुट्टै र स्वतन्त्र निकायबाट गर्ने उद्देश्यले 2008 असार 1 गते आयोगको स्थापना भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले केही तत्त्वहरू मुलुक टुक्र्याउने षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। नेपाल जग्गा तथा आवास विकास संघको आयोजनामा शुक्रबार काठमाडौँमा सुरु सातौं घर जग्गा मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले पृथकतावादी कुरा गरेर केही तत्त्वहरू मुलुक टुक्र्याउने षड्यन्त्रमा लागेको भन्दै देशद्रोही अभिव्यक्ति सरकारलाई सह्य नहुने स्पष्ट पारेका छन्। उनले देशद्रोही कुरा गर्ने जो कोहीलाई पनि कारवाही गर्न सरकार तयार रहेको बताए। उनले अहिले मुलुकमा स्थिर र बहुमत प्राप्त सरकार रहेको भन्दै अब सुशासन र विकासको यात्रामा अगाडि बढ्न आग्रह पनि गरे। प्रधानमन्त्री ओलीले मुलुक, जनता र विकासका लागि जुनसुकै समयमा पनि संविधान संशोधन गर्न सकिने समेत उनले जिकिर गरे। मुलुकको विकासका विषयमा वाद विवाद नगरी एक भएर अघि बढ्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले सुशासन र विकासका लागि सरकारले सबैसित मिलेर काम गर्न चाहेको बताए। उनले पुष्पलाल राजमार्ग तथा हुलाकी राजमार्ग लगायतका राजमार्गमा विभिन्न स्थानमा सहरको विकास गर्न लागि यसमा सरकारलाई सहयोग गर्न सबैलाई आग्रह समेत गरेका छन्।
टेक्नोलोजी हरेक क्षेत्रलाई मोडर्नाइज गर्नका लागि, साइन्स एन्ड टेक्नोलोजी हरेक क्षेत्रको विकासका लागि उत्पादन र उत्पादकत्व वृद्धिका लागि प्रकृतिभित्रका अनेक रहस्यहरू बुझ्नका लागि त्यो बुझ्नुको बेग्लै अर्थ छ।
अभिन्न अङ्गको रूपमा रहेको आँखा नेत्र योगदान पुर्याउनु भएको छ। र त्यो
नेपालमा हाउसिङ प्रणालीलाई व्यवस्थित गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको आयोजकले जनाएको छ। मेलाको 60,000 दर्शकले अवलोकन गर्ने अपेक्षा आयोजकले लिएको छ। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले दुई तिहाईको दम्भ सरकारमा रहेका दलले देखाउन नहुने बताएका छन्। हेफर इन्टरनेसनल नेपालले शुक्रबार रौतहटको उजरान नगरपालिका 2 मैरामा आयोजना गरेको कार्यक्रममा उनले अहिले मुलुकको समृद्धिका लागि सत्तापक्ष र प्रतिपक्ष एक भएर अघि बढ्नुपर्ने भन्दै सरकारमा बसेका पार्टीहरूले दुई तिहाईको दम्भ देखाउन नहुने बताएका हुन्। अहिले कांग्रेसलाई तर्साउने बेला नभएको भन्दै उनले कांग्रेसलाई सहयात्री दलका रूपमा लिनुपर्ने बताए। त्यस्तै नेता नेपालले कांग्रेसले पनि सरकारलाई गाली मात्र गर्ने नभई उचित बाटो देखाउनु पर्ने धारणा राखेका थिए। उनले अहिले कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले ल्याएको बजेटले गाउँ-गाउँको विकास र किसानको हितलाई मध्यनजर गरेको समेत जिकिर गरेका छन्। हेफर इन्टरनेसनल नेपालले यस वर्षको स्वर्णिम प्रतिभा पुरस्कार सम्झना डोल्मालाई प्रदान गरेको छ। 70,000 रुपैयाँको उक्त पुरस्कार नेता नेपालले प्रदान गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकतापछि बलियो हेडक्वार्टरको आवश्यकता रहेको बताएका छन्। शुक्रबार नेकपा पार्टी कार्यालय धुम्बाराहीमा नेकपा निकट प्रेस चौतारी नेपाल र प्रेस सेन्टर नेपालको संयुक्त विस्तारित बैठकलाई सम्बोधन गर्दै प्रचण्डले पार्टी एकतापछि छुट्टा छुट्टै पार्टी र समूह आवश्यक नभएको भन्दै अब आफूहरू बलियो हेडक्वार्टर बनाउनतर्फ लागेको बताएका हुन्। उनले त्याग, क्षमता, निष्ठाका आधारमा सामूहिक प्रयत्नले मात्र बलियो हेडक्वार्टर निर्माण हुने तर्क गरे। कम्युनिस्टहरूको आदर्श भनेको सामूहिकता नै भएको भन्दै उनले एउटै पार्टीभित्र धेरै केन्द्र हुँदा कम्युनिस्ट कमाई खाने भाँडो बनेको इतिहासलाई आत्मसात गर्दै यसमा विशेष ध्यान दिन आग्रह समेत गरेका थिए। प्रचण्डले आलोचना, बहस, सङ्घर्ष हुँदै रूपान्तरण कम्युनिस्टहरूबीच एकता गर्ने विज्ञानको नियम भएको भन्दै यसैका आधारमा नयाँ एकता सम्भव भएको जिकिर गरे। दुई पार्टी एकताबारे विश्वमा अझै चर्चा भइरहेको अवस्थामा पार्टीबाट आबद्ध भई सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मीहरूको भूमिका थप सान्दर्भिक हुने उनले बताएका छन्।
अनि रूपान्तरण, परिवर्तन अनि नयाँ आधारमा नयाँ एकता, यो कम्युनिस्टहरूको तुलनात्मक तथा ऐतिहासिक भौतिकवादले बताएको विज्ञानको एउटा विकासको नियम हो। कम्युनिस्टहरूले यो विज्ञानको नियमलाई जति राम्रोसँग आत्मसात गर्न सक्यो त्यति नै सङ्गठन, पार्टी र आन्दोलन राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि।
कार्यक्रममा नेकपाका महासचिव विष्णु पौडेलले पार्टीको नीति विचारहरूको मार्ग निर्देशनमा टेकेर संगठनले सशक्त भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले निर्वाचनको परिणामका कारण कार्यकर्तामा देखिएको अन्यलता र अनिश्चिततालाई हटाउनका लागि पार्टी सशक्त भएर अघि बढ्ने जिकिर गरेका छन्। शुक्रबार ललितपुरमा राष्ट्रिय प्रजातन्त्र पार्टी ललितपुर जिल्ला स्तरीय कार्यकर्ता भेलाको उद्घाटन गर्दै उनले पार्टीलाई पुनः निर्णायक शक्तिका रूपमा स्थापित गर्ने वचनबद्धता प्रकट गरे। उनले कार्यकर्तालाई विचलित नभई पार्टी संगठनलाई बलियो बनाउनेतर्फ केन्द्रित हुन आग्रह समेत गरेका छन्। निर्वाचनमा पराजयको मुख्य कारणमा निर्वाचनको पूर्व सन्ध्यामा पार्टी विभाजन, संविधान संशोधनमा अस्थिर नीति र कंग्रेससँग सहकार्य गर्नु रहेको उल्लेख गरे। उनले जनताले आफ्नो एजेन्डालाई अस्वीकार भने नगरेको भन्दै पार्टीको एजेन्डा जनतालाई ठिक्क ढंगले बुझाउन नसकेको बताए।
र अनपेक्षित परिणाम भोग्नु पर्यो। नेपालको राष्ट्रिय राजनीतिमा एउटा उदाउँदो शक्तिको रूपमा, एउटा राष्ट्रवादी शक्तिको रूपमा स्थापित हुँदै गइरहेको राप्रपा यति नराम्रोसँग चुनावमा पराजित हुन्छ भन्ने कसैले पनि सोचेको थिएन।
कार्यक्रममा ललितपुर जिल्लाका राप्रपा नेताहरूले पार्टीको एजेन्डा र विचार पुनः जनतामाझ लगेर पार्टीलाई सशक्त र बलियो बनाउनु पर्नेमा जोड दिएका थिए। नेपाली कंग्रेसको शुभेच्छुक संस्था नेपाल ट्रेड युनियन कंग्रेसको जारी छैटौं महाधिवेशनमा शुक्रबार मतदान भएको छ। 4 वर्ष 9 महिनापछि भएको महाधिवेशन अन्तर्गत शुक्रबार नयाँ नेतृत्वका लागि निर्वाचन भएको हो। निर्वाचनमा खिलानाथ दाहाल, पुष्कर आचार्य र रमा पौडेल अध्यक्षको प्रतिस्पर्धामा रहेका छन्। निर्वाचन समितिले शनिबारसम्म मतगणना सक्ने तयारी गरेको छ। बिहिबार निर्वाचन गरिसक्ने पूर्व निर्धारित कार्यक्रम भए पनि बन्द सत्र र मतदाता नामावली प्रकाशन कारण निर्वाचन शुक्रबारसम्मका लागि रोकिएको थियो। 17 पदाधिकारी सहित 44 पदमा हुने निर्वाचनमा 100 भन्दा बढी उम्मेद्वारले उम्मेदवारी दिएका छन्। उक्त निर्वाचनमा भाग लिन देशभरबाट 1420 जना मतदाता सहभागिता भएको बताइएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले अब कोही पनि व्यक्ति भूमिहीन हुन नपर्ने बताएका छन्। भूमि नीति तर्जुमाका लागि कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले शुक्रबार सरोकारवालसँग गरेको छलफलमा मन्त्री खनालले कसैलाई पनि भूमिहीन नबनाइने भन्दै संविधानलाई टेकेर एकपटकका लागि सबैलाई लालपट्टा वितरण गरिने बताए। भूमि अधिकारका लागि यसअघि देखिएका समस्यालाई समाधान गर्दै जमिन व्यवस्थापन गरेर उच्च स्थानमा पुर्याइने मन्त्री खनालले बताए। उनले भूमि सम्बन्धी नयाँ नीति ल्याउन लागेको जानकारी दिँदै जमिनलाई नयाँ तरिकाले वर्गीकरण गरी कार्यान्वयनमा ल्याइने जानकारी समेत दिएका छन्। उनले मालपोत कार्यालयहरूमा आमूल सुधार गरिने दावी गर्दै सजिलो भाषामा नागरिकले सिधै निवेदन दिने व्यवस्था गरिने उल्लेख पनि गरे। त्यस्तै उनले आवास योग्य जग्गा जमिन खरिद बिक्रीको लागि वैधानिक कम्पनी मार्फत हुने गरी कर प्रणाली लिइने भन्दै अब कोही ठगिन नपर्ने विश्वास व्यक्त गरे। आवास योग्य भूमिमा बढी कर लगाउने र कृषि प्रयोजनको लागि लिजमा भूमि लिने दिने व्यवस्था गर्न लागि मन्त्री खनालले जानकारी दिएका छन्।
लिएर त्यसलाई परिमार्जन गर्नुपर्ने ठाउँमा परिमार्जन गर्ने र आवश्यकता अनुसार अहिलेको वस्तुस्थिति अनुसार कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा नै हामी कुरा गर्न यहाँसँग छलफल गर्न खोजेका हौँ। र यसो गर्दा मैले अहिले हामीसँग एउटा 2021 को भूमि ऐन छँदैछ र त्यो पाँचौँ पटक संशोधन भएर हाम्रो अगाडि छ।
छलफल कार्यक्रममा कांग्रेसका नेता मिन विश्वकर्माले दलित समुदायमा भूमि समस्या व्याप्त रहेको भन्दै यसको समाधानका लागि योजना ल्याउन सुझाव दिएका छन्। त्यस्तै राजपा नेपालका नेता लक्ष्मणलाल कर्णले तराईका क्षेत्रमा जग्गा हदबन्दीका विषयमा समस्या उच्च रहेको भन्दै सरकारले यसलाई उचित तौरले समाधान गर्नुपर्ने सुझाव दिएका छन्।
जमिन देख्नु भएको छैन अनि जति जमिनदार हुनुहुन्छ झन्डै एभरेजमा 70% किसानहरूसँग जमिन छैन। अनि दिपेन्द्र सरको प्रस्तुतिसँग मेरो थोरै संशोधन सहितको मेरो विचार छ। 3 मा लेख्यौँ दलित समुदायलाई
एकातिर जग्गा पड्ता भइराखेको रहेछ भने हदबन्दी घटाउँदै जाने, कसले खेत जोत्छ आजको अवस्था? आज मेसिन युग आएको रहेछ।
कार्यक्रममा अन्य सहभागीहरूले जग्गाको मूल नीति बन्नु नै उत्पादनसँग सम्बन्धित रहेको भन्दै जग्गाको काम उत्पादनसँग बढी केन्द्रित हुन आवश्यक रहेको बताएका थिए। महिलामाथि हुने हिंसा न्यूनीकरण गर्न नयाँ संविधानमा उल्लेख गरिएका प्रावधानको कार्यान्वयनमा जोड दिइएको छ। युएसएड अन्तर्गतको पारस्परिक जवाबदेहिता परियोजनाले शुक्रबार काठमाडौँमा आयोजना गरेको महिला हिंसा न्यूनीकरणमा स्थानीय सरकार र पत्रकार विषयक अन्तर्क्रिया कार्यक्रममा सरोकारवालाहरूले संविधानमा उल्लेख भएका महिला अधिकारका विषयहरूका बारेमा गाउँ-गाउँमा जानकारी दिन अभियान थाल्नुपर्ने बताएका हुन्। त्यस्तै महिला हिंसा न्यूनीकरण गर्न उल्लेखित प्रावधानहरूको जानकारी र कार्यान्वयनका लागि अभियान चाल्नुपर्ने उनीहरूको भनाइरहेको छ।
महिला अधिकार कार्यान्वयनमा ल्याउन नीति निर्माणदेखि कार्यान्वयन तहसम्मका व्यक्तिहरूको दृष्टिकोणमा परिवर्तन आउन जरुरी रहेको उनीहरूले बताएका थिए। स्थानीय सरकारदेखि सञ्चारकर्मीले महिलामाथि हुने हिंसा न्यूनीकरणका लागि प्रचारात्मक ढंगले कार्यक्रम बनाउनु पर्नेमा कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। हामी समाचारको अन्ततिर छौँ। अब लागौँ खेल समाचारतिर। तेस्रो ललित स्मृति युथ 18 फुटबलमा शुक्रबारको खेल दुवै खेल बराबरीमा टुङ्गिएका छन्। सातदोबाटो स्थित एन्फा मैदानमा भएको पहिलो खेलमा हिमालयन शेर्पा र फ्रेन्ड्स क्लब गोलरहित बराबरीमा रोकिएका थिए। प्रतिस्पर्धात्मक खेलमा दुवै टिमले बारम्बार मौका पाए पनि सदुपयोग गर्न सकेनन्, जसका कारण दुवै टिमले एक एक अङ्क बाँड्न बाध्य भए। बराबरीले समूह डीमा रहेको हिमालयन शेर्पालाई भने घाटा भएको छ। पहिलो खेलमा बराबरीमा रोकिएपछि शेर्पाले तालिकामा 1 अङ्क जोडेको छ भने फ्रेन्ड्स क्लबले 4 अङ्क पुर्याएको छ। यस्तै शुक्रबारै भएको अर्को खेलमा सुदूरपश्चिम र थ्री स्टार क्लब पनि गोलरहित बराबरीमा रोकिएको छ। नेपालले सन् 2020 को टोकियो ओलम्पिकका लागि विशेष तयारी सुरु गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गरी ओलम्पिक कमिटिले टोकियो ओलम्पिक अघि 2 वर्षको विशेष तयारीका क्रममा पदकको आश गरिएका 9 खेललाई विशेष प्राथमिकता दिइने घोषणा गरेको छ। ओलम्पिक सोलिडारिटी कोर्स अन्तर्गत नेपालले judo, taekwondo, boxing, karate, archery, athletics, shooting, भारोत्तोलन र स्विमिङलाई प्राथमिकतामा राखेको नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले जानकारी दिएका छन्। एनओसी ओलम्पिक सोलिडारिटीमा परेका 9 खेलका प्रत्येक खेल 2 देखि 4 खेलाडीलाई विशेष तयारीका लागि वैदेशिक प्रशिक्षणमा पठाइने भएको छ। यो कोर्स अन्तर्गत अहिले जुडो खेलकी फुफु लामु खत्री जापानमा प्रशिक्षणरत छिन् भने जुडोकै मनिता प्रधान छिट्टै जापान जाँदैछिन्। ओलम्पिक कमिटिले तेक्वान्दो र एथलेटिक्स खेलाडीलाई पनि चाँडै वैदेशिक प्रशिक्षणमा पठाउने तयारी गरिरहेको छ। नेपालले रियो ओलम्पिक सकिएको करिब 1.5 वर्षपछि जापान ओलम्पिकको लागि तयारी सुरु गरेको हो। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। इस्तियाक राईको प्रतिबद्धता। प्रदेश नम्बर 5 मा आर्थिक वर्ष 2075-76 का लागि 28 अर्ब 9 करोड 30 लाखको बजेट प्रस्ताव। केही तत्त्वहरू मुलुक टुक्र्याउने षड्यन्त्रमा लागेको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। सरकारमा रहेका दलले दुई तिहाईको दम्भ देखाउन नहुने नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालको जिकिर। र तेस्रो ललित स्मृति युथ 18 फुटबलमा शुक्रबार भएका दुवै खेल बराबरीमा टुङ्गिए। हवस् त, बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।